आयोजना गर्न गइरहेका छौँ र यो कार्यक्रममा हामीले पहिलो प्रथम परिचय कार्यक्रम गरौँ र मैले यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि दुईजना शिक्षक साथीहरूलाई थप केही क्रियाकलापहरू सञ्चालन गर्नुहोस् है तपाईँले भनेर चाहिँ जिम्मा पनि दिएको छु, जसमा रामप्रसाद गौतम र ध्रुवराज पौडेललाई यो व्यवस्थापन गर्नुपर्छ भनेपछि यो ठाउँ पनि उहाँहरूले छनौट गर्नुभएको हो। हामीले तपाईँ जानुहोस् माथि कहाँ उपयुक्त हुन्छ त्यहाँ खोज्नुहोस् भनेर मात्रै पठाएका थियौँ र साथीलाई त्यही किसिमको समन्वय गर्नलाई मिना म्याडमले एउटा आफ्नो पेज निर्माण गरेर सबै साथीहरूलाई पनि यसरी सङ्गठन गर्ने एउटा वातावरण बनाइरहनु भएको छ। र यसको लागि पहिला त परिचय गर्छु। यहाँहरूका बिचमा म तिलक प्रसाद तिमसिना, भूमेश्वर माध्यमिक विद्यालय प्रधानाध्यापक।
तपाईँको छुट्टै हुन्छ नि, बस्नु त, म त्यहाँबाट त्यहीँ जोडिरहेको छु।
घर भन्नुहुन्छ भने त यहाँ देखिँदो रहेछ कि अलिअलि, त्यही तल्लो हेम्जा भन्ने ठाउँमा छ है। ल अब यहाँबाट चाहिँ यसो सुरु गर्दै जाउँ।
आज माछापुच्छ्रे गाउपालिका वडा नम्बर 6 स्थित सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरुको बनभोज कार्यक्रम रहेको छ
हामीले एउटा फोटो खिचौँ क्या हाम्रो
र हामी धम्पुसमा छौँ हैन नवराज सर?
एकदम।
ल केही भनिदिनुहोस् त आजको कार्यक्रमको बारेमा।
अब हाम्रा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर्वप्रथम, किनभने यहाँ सम्पूर्ण शिक्षकहरू उपस्थित हुनुहुन्न।
हजुर हजुर,
अब आफ्ना कारणवश होला, केही समस्या होला, जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र हामी आज सम्पूर्ण यस धितालमा रहेका विद्यालयहरूबाट हामी सम्पूर्ण शिक्षकहरू आज एक आपसमा भेट हुने अवसर मिलेको छ।
होइन हजुरहरू यता
यसले गर्दा हाम्रो आत्मीयता एकदमै एकता पहिल्यैबाट हाम्रो समधुरता कायम थियो भने अब आत्मीयता झन् बढेको छ भन्न चाहन्छु।
ल धन्यवाद। मुख्य गरी आजको यस कार्यक्रमको आयोजना गर्नेमा हाम्रो तिलक सर हुनुहुन्छ। सर केही भनिदिनुहोस् न कार्यक्रमको बारेमा।
धन्यवाद सर। हामी माछापुच्छ्रे गाउपालिका वडा नम्बर 6 मा अवस्थित सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू एउटा फिल्डर विद्यालयको हैसियतले सम्पूर्ण विद्यालयका साथीहरूलाई जमघट गरेर एउटा रमाइलो कार्यक्रम गराउँ, मनोरञ्जन पनि हुने, एकातिर शैक्षिक आदान प्रदान पनि गर्न सकिने, जसले शिक्षक साथीहरूमा थप ऊर्जा प्राप्त होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको।
हस्, धन्यवाद सर। हाम्रो सरले केही भन्दै हुनुहुन्छ?
ल, हामीले आजभन्दा झन्डै 25-26 दिन अगाडि प्र मिटिङमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 का विद्यालयहरूलाई अन्नपूर्ण संरक्षण क्षेत्रले अलिकति पिछड्यो।
हजुर,
त्यसको भए हामीले केही गर्नुपर्छ, हामी पनि जमघट हुन, उहाँहरूको मात्रै भर पर्ने होइन, भरोसा भएर बस्ने होइन, हामीसँग केही छ हामी गर्नुपर्छ भन्ने सल्लाह विशेष गरी 4जना प्रधानाध्यापकहरूको सल्लाहले एक दिन यो बनभोज कार्यक्रम राखौँ भनेर सल्लाह गरेका थियौँ र विशेष कारणवश यसलाई अलिकति ढिलो हुन पुग्यो। यसमा हामी जुन सल्लाह गरेका साथीहरूलाई हामी यसमा सबैको नेतृत्व गर्दै क्षमा माग्न चाहन्छु र पनि ढिलै भए पनि हामी सफल भएको महसुस भएको छ। र आज हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुस, यो नेपालकै मात्रै नभइकन विदेशमा समेत पर्यटक स्थलको रूपमा मानिएको रमणीय स्थल माछापुच्छ्रे गाउँपालिका 6 7 धम्पुसमा उपस्थित भएका छौँ र यो रमाइलो क्षणलाई अझ आज एकचोटि मात्रै होइन, हामीले यसलाई वर्षेनी निरन्तरता दिनुपर्छ भन्ने सोच पनि हामीले राखेका छौँ र यसलाई पक्कै पनि साथीहरू पछाडि हट्नुहुने छैन। यी रमाइला क्षणहरू सधैँ आउने होइन, हामीले बेला बेला यस्तो गर्नुपर्छ र सकेसम्म अझ एक दिन भयो भने एक रात भने अथवा दुई रात बस्ने भ्रमणको रूपमा पनि यसलाई लानुपर्छ भन्ने हामी सबैको सोच छ र यसमा साथीहरू अवश्य पनि सहयोग दिनुहुनेछ र हाम्रा पाइलाहरू सधैँ अगाडि बढ्नेछन् र यो सकारात्मक सन्देश अन्यत्र पनि पुगोस् भन्ने अपेक्षाका साथ मेरा भनाइ यही धन्यवाद।
हस्, धन्यवाद सर।
आउनु आउनु।
हाम्रो त यो हातमा मोबाइल लिएपछि नाच्नै पर्दैन क्या।
म हुन्छ हुन्छ।
जानु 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 न, नाच्न पर्छ कि। भिडियो उताकालाई पनि तान्नु पऱ्यो क्या, उता उता हात पट्याउनुलाई।
खासमा तान्न भन्दा नि इच्छाले आउने हो के रे।
म त यहाँ होइन क्या, हातमा मोबाइल लिएपछि नाच्नै पर्दैन त नि।
ए किन सर कहाँ हो? खोइ अब तपाईँ टेन्सन मान्नु थियो क्या, आउनु त।
ल नि त देखाइराख्नु आउँछ होला।
अहिले एकछिनमा।
ल।
के भयो भनेको? त्यसलाई पनि चिसो लाग्छ कि हो?
ल आज नाच मात्रै, भोलि गीत सुनौँ ल।
दियो दियो भाइ, नाचौँ न।
ल्याउनु तपाईँ नाच्नु, म त नाच्नै आउने यार।
हो र,
यो बजाएको कसले अरे? सन्तोष सरले हो। अनि त्यही राख्नु न मोबाइल। मोबाइल पनि टाढा भयो नि त, अनि त्यही भएर हो क्या। स्पिकरै लिएर होइजानु। भएन, नाच्दै भएन क्या।
जान्नेहरूलाई चाहिँ के अरे गीत हामीलाई किन गीत चाहियो?
ए यो नपढ्नेले किताबै चाहिन्न भने जस्तो क्या।
हामीलाई गीतै चाहिँदैन।
ल सरलाई राख्नु। बिहे गर्ने अरे। बिहे गर्ने भनेको त रेशम सर त। ल ल हुन्छ नि त।
मिस्टर ध्रुव खोइ, बल्छी ध्रुव खोइ, बल्छी ध्रुव।
बल्छी ध्रुव स्पिकर लिन, स्पिकर।
कडा कडा नाच्नु हुँदो रहेछ त सरहरू त है।
उस्तै हो भनेर गइयो क्या रे, नाच्यो त्यही भएर आइयो क्या।
उस्तै छन्।
है
सेलाउनुलाई भुम्रा लगाएर हालिदिनु पऱ्यो।
है ए ल दुईजना मात्रै बिचमा। ल है।
ओ के भेट्ने हो?
ओ यार सर तपाईँ बस्नु न, कहाँ रामचन्द्र बनाउनुहुन्छ? 4 दिन 4 रात नाच्यो भने थाक्दैन ल।
अँ।
नाच्न जाने त मान्छे यसो भन्छ। के नाच्नुपर्छ र?
गरिहाल्नु भयो, उतै राख्नु।
त्यसको ऊ रहन्छ है।
होइन, त्यो यता हालिदिनु भएको छ क्या, यता ल्याइदिनु भयो क्या।
यहाँ त आउनुभएको छ के अरे भिडियो, ए भिडियो पनि आउनुभएको छ।
ए सर, अलिअलि बोल्न नि पर्यो। आज माछापुच्छ्रे छ कहाँ चाहिँ सबै शिक्षकहरू सामूहिक
आउनु। सामूहिक राजीनामा भन्नु होला फेरि।
पहिला हिँड्नुपर्छ। खाएको पचाउनलाई चाहिँ कम्तीमा सबै पहिला हिँड्नुपर्छ।
ल।
भन्नुभयो, पहिला सोध्नुपर्छ क्या।
खास अब आज हाम्रो पिकनिकमा अब हेलिकप्टरको पनि व्यवस्था छ, कसैले सिक्ने भए चाहिँ फर्म भर्नु होला।
म त अलरेडी पाइलट हो, मलाई सिक्नु पर्दैन।
हामीले बच्चाबाटै सानसाना हेलिकप्टरहरू चलाउँदै आएको हो।
अब एकछिनमा आउँदैछ, तान्ने धकेल्ने त हो नि है। अनि त्यो कागजको है राम्रै तरिकाले उडाइयो।
होइन, नकागजको प्लास्टिक नि उडाइयो नि रिमोट।
भिडियो खिच्दैछु। अहिले भिडियो खिचेपछि भाइरल भइन्छ क्या।
भयो के ल भन। अनि अलिअलि छिटाएर नचङ्ग्याइदिएर हुन्छ।
दिन पनि राजै हो भेट भएको आजै हो भेट हुने दाइ दिन पनि राजै हो।
नमान पिर के अरे के भन्ने अरे? अनि गीत के हो थाहै छैन। नमान पिर मसँग त दाइ गए मानौतिर।
डुल्न जाने साथीहरू यता निस्किनुहोस् है भन्नु।
एकदम एकदम हो।
खोइ हामी त केही पनि गरिएन के अरे, यसो गान भजन गर्नुपर्ने हो।
हो त नि।
केही छैन, बसी बसाइ छ। बसी बसाइ छ।
यस्तै अब के गर्ने, अब खाली छ ठाउँ।
अनि ऊ के अरे ऊ भर्नुभयो, लिस्ट भर्नुभयो हेलिकप्टर सिक्नलाई?
ए त्यो त अब सिकिहालिन्छ नि, त्यो आउँछ अब यसो हेर्ने ट्याक्क चाहिँ गरिहाल्ने,
ट्याक्क दिएर पठाउने।
बरु धेरै।
आधारभूत विद्यालयका शिक्षक मिना पौडेलले दूरीमा निकट पुग्नुभएको घोषणा गर्दछु। उहाँ नजिकै पुग्नुभएको थियो।
कता आउनु आउनु आउनु। घैँटो ल ओढाइदिनु ल। ल आउनु।
पुरस्कार छ। म यो पुरस्कार दिनको लागि बरा माध्यमिक विद्यालयका प्रधानाध्यापक सरलाई यो घैँटो हस्तान्तरण गर्न अनुरोध गर्दछु। यो पुरस्कार हो हाम्रो यहाँ। यो गाउँघरमा यसलाई हाँडी पनि भन्छन्, अन्यथा नसुनिदिनु होला यसको नाम।
यसलाई गमला पनि बनाउन मिल्यो नि त।
अब उहाँले के बनाउनुहुन्छ?
हजुरले हो।
ल अगाडि जानुहोस्।
ल एकदम बधाई छ।
ल
यसमा चाहिँ ट्याक्क एउटा राम्रो फुल फुलाउनु होला।
ल अनि लाउने भन्ने नि कुरो थियो के अरे खासमा? त्यो गोलो खोइ त नि।
बाहिर बाहिर बाहिर।
यो
हामीले
होइन, यो आरएस नलाउने वाला कुर्सी हो क्या अर्को? होइन, होलसेलमा आउँछ। होइन, पुरस्कार ठुलो सानो हुन्न। ल ल ठिकै भयो त। थर्डलाई नि अरे, ल थर्डलाई अरे ल।
थर्ड पुरस्कार भएको हुनाले भूमेश्वर माध्यमिक विद्यालयका शिक्षक मित्र ध्रुवराज पौडेलले तेस्रो पुरस्कारको प्रायोजन गर्नुभएको छ। रमेश।
चस्मा छ।
मनुष्यको जिन्दगानी पनि कालीगण्डकीको पानी जस्तै सलसल हुँदै बगी जाने रहेछ। हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल, हुँदै सलल, हुँदै सलल, गङ्गा जल निर्मल।
बिता बिता नै हालिदिनु पर्छ अनि पछि झन् झन्
यस्तो गीतमा अहिले आउनु के?
अलि भावुक नहुनु है, भावुक नहुनु।
गाह्रो पर्ला।
भावुक नभए त यहाँ
एकछिन भात पकाउनु पर्छ।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै बिर्सिएर गए पनि तिम्रै यादले जित्यो।
यता त्यो केला है फेरि। कहाँ मिस्टेक हो?
ल।
नाच्न जानिन्न, बरु यता खाना
खाना चाहिँ जानिन्छ।
खाने होइन हजुरले नखानु सानो।
ल है, लाज नमान्नुहोस् है भिडियो हाने पनि। फेरि मासुतिरै आएर बस्दैछु।
लाज मान्नु भने मुख छोप्नुहोस्, केही हुन्न।
अँ हरि सर, मासुतिरै आएर बस्दैछु, झ्याउ भयो।
केही हुँदैन, लाज मान्ने होइन सर।
ल हुन त सेलाउँछ, खानु नै ठिक हो।
तपाईँलाई विशेष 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 धन्यवाद, यो कार्यक्रममा उपस्थित भइदिनु भयो। अब फेरि मेरो परिचय पनि बाँकी छ थोरै।
परिचय गर्नु न पहिला गुरुहरू।
पहिले मैले भन्ने कुरो भनेको नि सर। हाम्रो यो कार्यक्रम त अब सबै आयोजना गरियो होइन, त्यही अनुसारले अब खर्चको बाँडफाँड हुँदा हामीले चाहिँ प्याकेज अनुसार 1100 रुपियाँमा चाहिँ हाम्रो प्याकेज हो।
गुरुङ, मेरो घर स्थायी ठेगाना भन्नुपर्दा पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 14 पर्छ। म हाल चाहिँ बरा माध्यमिक विद्यालयको प्रधानाध्यापक।
र सर्वप्रथम त यो यति राम्रो कार्यक्रममा आज सहभागी हुने अवसर मिल्यो। यो कार्यक्रमलाई सबैले साथ दिनुभयो। हामी अलि ढिलो आयौँ हाम्रो व्यस्तताको कारणले गर्दाखेरि। हाम्रो बरा माध्यमिक विद्यालयबाट पनि सबै साथीहरूको शुभकामना शुभेच्छा यो कार्यक्रमलाई चाहिँ रहेको छ, त्यो पनि म यहाँहरूलाई भन्न चाहेँ। साथीहरूको आफ्नो व्यस्तताले गर्दाखेरि हामी सबै आउन सकेनौँ, तथापि हामी चारजना साथीहरू आयौँ। एकदम सबैलाई धन्यवाद।
मेरो पालो आयो। ल सबैलाई नमस्कार। म कृष्णप्रसाद चापागाई, बरा माध्यमिक विद्यालय माछापुच्छ्रे 6 भिनाबारीको शिक्षक। साथै यहाँहरूले सबैले आशा भरोसा राख्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन माछापुच्छ्रे पालिकाको पनि अध्यक्ष। त्यही कार्यक्रमले गर्दा पनि ढिलो भयो यहाँ। आज हामी चाहिँ शिक्षा मन्त्रीसँग एउटा शिक्षा ऐन सम्बन्धी एउटा छलफलमा थियौँ र सम्भवतः ढिलो चाँडो यो वर्ष चाहिँ शिक्षा ऐन आउँछ भन्ने कुरा उहाँले प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। र विशेष गरेर इसिडी र कर्मचारीलाई विशेष सम्बोधन हुने भन्ने कुरा उहाँले आज राख्नुभएको छ। यो कुरा नि साथीहरूलाई आजको यो पिकनिक सँगसँगै राख्दै सम्पूर्णलाई फेरि यो आयोजकलाई विशेष धन्यवाद दिँदै धन्यवाद।
ल धन्यवाद।
यहीँ धिताल माछापुच्छ्रे 6 धिताल।
नमस्कार। नाम विष्णुप्रसाद गौतम, घर धितालको गैरेगाउँ निवारे भन्ने ठाउँमा पर्छ। बरा माविको एकाउन्टेन्ट भनेर पनि चिन्दछन् मलाई। विशेषतः आज यो रमाइलो पिकनिकको आयोजना गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सहभागी हुन पाइयो, एकदम खुसी लाग्छ। Thank you.
Ramprasad Dahal.
केही साथीहरूलाई हतार भइरहेको छ। हामी यो कुनै अन्य साधनको व्यवस्थापन नगरिकन पनि यसरी जोड दिनुभयो। एउटा सूचना प्रवाहको आधारमा हामी माछापुच्छ्रे 6 धिताल पनि एक छौँ है भन्ने सन्देह यो अन्य बाँकी रहेका 8वटा वडालाई पनि पुगोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र यो कार्यक्रमले हामी सबैकोमा एउटा परिचय, भाइचाराको सम्बन्धलाई अझ प्रगाढ बनायो भने अर्कोतर्फ हाम्रा शैक्षिक गतिविधिहरू पनि एक आपसमा आदान प्रदान गर्ने एउटा अवसर पनि मिल्नेछ। सँगै हामीले एउटा माछापुच्छ्रे धिताल शिक्षक समूह भनेर चाहिँ एउटा समूह चाहिँ निर्माण गरेका छौँ। यसमा सबै साथीहरू जोडिनको लागि चाहिँ म आग्रह गर्छु र एक आपसमा समस्यालाई पनि समाधान गर्न सक्छौँ। त्यहाँबाट हामीले हाम्रा समस्याहरू भयो भने ती समस्याहरूलाई पनि के रहेछ विषयवस्तुका आधारमा, विशेष गरेर त्यो बेला गठन गरेको प्राथमिक तहमा अध्यापन गर्न देखिने समस्याहरूको बारेमा एकजुट हुनुहोस् है भन्ने आह्वान थियो। त्यसमा हामीलाई पनि जोड्नुहोस् भनेर मैले आह्वान गरिरहेको छु। यस भयो भने साथीहरूको समस्याहरूलाई अझ समाधान गर्न सकिन्छ। र हामी शिक्षक एक भयौँ भने, हामी शिक्षक एक बन्न सक्यौँ भने समुदायको दृष्टिकोण पनि फरक हुन्छ हामीप्रति हेर्ने, त्यसपछि जनप्रतिनिधिले हेर्ने दृष्टिकोण पनि हामीप्रति फरक हुन्छ कि ल है धिताल त एक छ, एउटा आधार चाहिँ बलियो हुन्छ। यसको लागि पनि म यहाँहरू यसरी उपस्थित भएर यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा यहाँसम्म ल्याएर चाहिँ सहयोग गरिदिनु भयो। यसको लागि चाहिँ पुनः हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।